नमस्कार सुरजजी, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ यस भजनको गायक, निर्माता, लेखक सबै हुनुहुन्छ। भनेपछि तपाईँलाई कस्तो अनुभव भइरहेको छ यी सब चिज तपाईँले एकैचोटि गर्दाखेरि?
मलाई खुसी लागेको छ।
तपाईँले गीत गाउनुभएको छ अहिले, गीतभन्दा पनि भजन भनौँ न यसलाई, होइन?
हजुर,
भजन गाइरहनु भएको छ। यो भजन चाहिँ नि कस्तो टाइपको भजन हो?
यो भजन भनेको चाहिँ नवदुर्गा पूजा हुन्छ, वर्षमा चारचोटि हुन्छ नवदुर्गा पूजा। दुईटा गुप्त नवरात्रि हुन्छ, दुईटा बाहिर देखिने नवरात्रि, सबैले मान्ने नवरात्रि हुन्छ। गुप्त नवरात्रि भनेको चाहिँ मैले व्रत बसेको छु भने अरूलाई भन्दैन, त्यो आफ्नोमा सीमित हुन्छ। एउटा दुईटा चाहिँ तपाईँको यो नवदुर्गाको व्रत हुन्छ। यो व्रतभरि चाहिँ अब नवदुर्गाको पूजा गरिन्छ, दुर्गा आमालाई मानिन्छ, पूजा गरिन्छ, आस्था राखिन्छ। सबैले यो हाम्रो सनातनी धर्ममा सबैले दसैँ भनेपछि त मान्छन् नि, मानिरहेको छन्। नास्तिकले पनि दसैँ है भनेर टिका लगाइरहेको, दुर्गा पूजा गरेर एउटा फोटो त झुन्ड्याइरहेको देखिन्छ नि। त्यही भएर अझै पनि राम्रोसँग दुर्गा आमा मान्नु। दुर्गा आमा नवै तला धरती हो, नवै तला धरतीलाई एउटै दुर्गा भनेको छ, एउटै आमा भनेको छ। अनि यो आमालाई चाहिँ सबैले मानौँ, यो भजनमा रमौँ, नाचौँ। आमाले के के गरेकी थिइन्, दुर्गा आमाले के के गर्नुभएको थियो र यो संसार बचाउनलाई सत्ययुगमा के के गरेकी थिइन् भनेर त्यही त्यही शब्द निकालेको छौँ हामीले। यो शब्द सबैले बुझौँ, मनन गरौँ, सबैजना आस्थामा राखौँ, लागौँ, धर्म गरौँ, कसैले कसैलाई तलमाथि नगरौँ।
तपाईँलाई लेख्नलाई चाहिँ नि कहाँबाट फुर्यो यस्तो शब्द?
होइन, अब मैले भन्छ, अब आमाको रूप हजारौँ छ अरे भन्छन्, कति 33 करोड 78 लाख रूप छ आमाको भन्छन्। त्यो आमाको नाम लगभग लगभग 108 लगभग हजार नाम त मलाई पनि आउँछ, म पनि भन्छु नाम आउँछ। ती आमाहरूको नाम म जप्छु। त्यो आमा चाहिँ एउटै आमा हो है, एउटै आमा हो। त्यो आमा सबैलाई जप्छु म, जप्छु। जप्दाखेरि अनि त्यहाँभित्रको चाहिँ शब्द के दुम दुम भनेको चाहिँ शक्ति रे। कोही भगवान् भोलेनाथको बम बम भनेको शक्ति भन्छन्, दुम दुम भनेको चाहिँ शक्ति रे। सबैको यो भित्रको नकारात्मक ऊर्जाहरू, आफ्नो वरिपरि आफ्नो घरभित्र भएको नकारात्मक ऊर्जाहरूलाई चाहिँ त्यो शब्दले त्यसलाई बाहिर लगेर अर्को राम्रो चिज चाहिँ भित्र लान्छ अरे भनेर मैले त्यो दुम दुम दुर्गे धाम भनेर निकालेँ। यो के होला भनेर भन्नु होला, यो किन गरिस् भनेर भन्नु होला। मैले चाहिँ यो मैले पाएको मन्त्र हो, मैले तपस्या गरेर पाएको मन्त्र हो। म तपस्यामा लीन भएर, मलाई कसैले सिकाइदिएको पनि होइन, बस मेरो गुरु शिरमा हुनुहुन्छ। मेरो गुरु शिरमा राखेर म गुरुले भनेअनुसार मैले आफ्नो जप तपमा हिँड्दा हिँड्दै यी मन्त्रहरूको मैले अर्थ पनि भेट्टाएको छु। म नेपालीमा अर्थ पनि लाउन सक्ने भएर, त्यही भएर नेपालीहरूले यो भजन सबैले सुनौँ। यो अगाडिको मन्त्रले त झन् भित्रको तपाईँको त्यो घरभित्र भएको नराम्रो एनर्जीहरूलाई निकालेर राम्रो एनर्जीभित्र ल्याउने गरी हामीले आवाज पनि ठुलै निकालेर यसले यो मन्त्र उच्चारण गरेका छौँ।
के यो मन्त्र भन्न मिल्छ तपाईँले?
होइन, यो ओम भनेको त ब्रह्माण्ड हो। ओम अहेम ह्रीं श्रीं क्लीं सर्वपूजनीय देवी मङ्गल चण्डिके एक रुम फट स्वाहा भनेको छौँ हामीले। यो भनेको चाहिँ सबैले पुज्ने देवी एउटै माता धरती हो। जतिले पनि जुनसुकै धर्म पनि यो धरती मातालाई नढोक्ने कुनै धर्म छैन नि। एउटै देवी सर्वपूजनीय देवी मङ्गला चण्डिके एक रुम फट स्वाहा।
तपाईँ यस गीतको रचनाकार, गायक, तपाईँले सानो टुक्रा गाएर सुनाइदिन सक्नुहुन्छ?
सक्छु।
दिनुहोस्।
सीतामाले चण्डी रूप लिया थियो, सीतामाले चण्डी रूप लिया थियो, रावणको दाइ सतानन बन गर्यौ, दुमदुम दुर्गे धाम दर्शन गर्नलाई उग्र चण्डी जम, दर्शन गर्नलाई उग्र चण्डी जम।
अन्तिममा मैले भन्न छुटाएको कुरा र तपाईँलाई ले भन्न खोजेका कुराहरू केही छन्?
मैले भन्न बाँकी मलाई यो भजनमा सबै टिमहरू साथ दिनुहुने डाइरेक्टर साहब, कल्याण अधिकारी, कलाकार Pradeep Giri sir, Pushkar Raj sir, Tekendra Nepali sir, हाम्रो क्यामराम्यान मदन सर र सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टेकेन्द्रजी, तपाईँ लामो समय हराउनु भयो। लामो समय हराउँदाखेरि तपाईँको यो रूपमा भनौँ न, यो ड्रेसमा, पहेँलो ड्रेसमा देखिनु भएको छ होइन, जहाँ पनि यसो अहिले टिकटकतिर हेरिन्छ, यतातिर हेरिन्छ, हरे राम हरे शिव भन्दै हिँड्नु भएको छ। के तपाईँ पहिलाको दुनियाँ छोडेर अहिले यो भक्ति भजनतिर लाग्नुभएको हो?
सबै कुराहरू चाहिँ अब म बिस्तारै पछि पछि, अब पहिलो कुरा त म आफ्नै प्रोग्रामहरू गर्दैछु, ती चिजबाट खुलस्त पार्छु। अहिले चाहिँ समग्रमा भन्नुपर्दा म के भन्न चाहन्छु भने जीवन केवल वसन्त मात्र होइन, तुषार शिशिर पनि हो, फुलको कालीन मात्र होइन, जीवन सङ्घर्ष पनि हो भन्ने एउटा भनाइ छ। हो त्यस्तै मैले जीवनमा हर समय जीवनका हरेक उतार चढाव भोग्दै भोग्दै आउनु पर्यो। बच्चै अवस्थादेखि सङ्कटकालीन अवस्थादेखि नेपालमा भएको त्यो जनआन्दोलनको बेलाको सङ्कटकालीन अवस्थादेखि लिएर सानैमा अब पिताजी स्वर्गवास हुनुभयो होइन, झापा इलाम दुईतिर जन्मिनु भएको कारणले एउटा हामी केटाकेटी हुँदै विद्रोही हुनुभएकी आमाले हुर्काएको सन्तान हो हामी। एउटा घर चलाउनको निमित्त घरमा एउटा घर मुली हुन्छ नि, जस्तो आमा बुवा भयो हो त्यस्तै त्यो मुलीले घर परिवार चलाएको हुन्छ नि, हो यस्तै हाम्रो कपाल उम्रिने, नङ बढ्ने, हाम्रो प्राणवायु यसरी चलिरहने, हामी हिन्डुल गर्ने, यो हाम्रो शरीर पनि एउटा घर रहेछ क्या होइन। म तपाईँलाई सकिहाल्छु, धेरै समय लिँदिनँ। यो जसरी घर परिवार चलाउनलाई घरको एउटा मुली हुन्छ भने हाम्रो सम्पूर्ण प्राण चलाउने पनि हाम्रो पनि कोही मुली छ भन्ने कुराको चाहिँ मलाई खोज गर्न मन लाग्यो। मुली छैन भने हामी मर्न कसलाई रहर हुन्छ, हामी मृत्यु नि समातेर रोकौँ न त, मर्दै नमरौँ न त। हो यसको खोजी गर्दाखेरि चाहिँ म यो पहेँलो वस्त्रमा आइपुगेँ र आज सम्पूर्ण सनातनी मात्र नभएर हामी सम्पूर्ण मानव जातिले हामीले गरेको कार्य भजन हेर्न पाउँदै हुनुहुन्छ।
तपाईँ त्यत्रो रङ्गिन दुनियाँ छोडेर यो आध्यात्मिकतिर लाग्नुभएको छ। तपाईँको भित्री मनदेखि नै ऊर्जा आएर तपाईँ अहिले आध्यात्मिकतिर लाग्नु भएको छ।
यो क्वेसनको लागि चाहिँ तपाईँलाई म यति धेरै धन्यवाद दिन्छु नि। वास्तवमा यो क्वेसन अहिलेको सान्दर्भिक हिसाबले र अहिले घटिरहेको घटनाहरूको हिसाबले हेर्ने हो भने यो तपाईँले सोध्नुभएको क्वेसन र चलिरहेको जुन एउटा प्रवृत्ति छ त्यो एकदम सत्य छ। अब यसमा म के भन्छु भने पहिलो कुरा त म एउटा पण्डितको घरमा जन्मेको हो होइन, पहिलो कुरा त्यो। दोस्रो कुरा म बच्चैदेखि धर्मप्रति आस्था भएको मान्छे हुँ। तेस्रो कुरा जीवनको कुनै उतार चढाव अवस्थामा मलाई केही सङ्केत प्राप्त भयो होइन, त्यो सङ्केत प्राप्त भयो आफ्नो शारीरिक रूपमै प्राप्त भएपछि मैले त्यसलाई तपस्याको रूपमा हेरेँ। जुन ऋषिमुनिहरूले तप गर्नुहुन्थ्यो मैले ध्यान गरेँ, जङ्गलमा गएर गरेको छु। त्यो जङ्गलमा जाँदाखेरि घरभित्रकै आफ्नै सबैभन्दा बढी विश्वास गरेका मान्छेले बौलाएर जङ्गल जङ्गल ध्यान गर्न थालो पनि भने।
अब एकछिन हामी अम्बिकाजीतिर जाउँ। तपाईँलाई यस भजनमा तपाईँले अभिनय गर्नुभएको छ, तपाईँलाई कस्तो अनुभव भयो?
मलाई एकदम राम्रो लागेको छ यो भगवान्को भजनमा। म पनि एकदम आस्था राख्ने मान्छे हो, भगवान्माथि धेरै आस्था राख्छु, सोसल वर्क गर्ने मान्छे पनि हो म होइन। अनि यो भजनको लागि अहिले मैले मौका पाएँ, यो भगवान्ले जुराउनु भयो मलाई, शिवजीले जुराउनु भयो, भोले बाबाले, पशुपतिनाथले मलाई भजनमा यत्रो दाजुभाइ पाएँ, सबैजना हजुरहरू सबैजनालाई पाएकोमा त्यसको लागि धेरै धन्यवाद भन्छु। मलाई एकदमै खुसी लागेको छ।
टेकेन्द्रजी, तपाईँले यस भजनमा अभिनय गर्नुभएको छ होइन, सम्भवतः यसको सम्पूर्ण रोल भने मतलब अरूतिर नजाउँ कि यसको सबै म्यानेजमेन्टको जिम्मै तपाईँले लिनुभएको थियो अरे।
यसको सम्पूर्ण आयोजक अथवा म एउटा नृत्यकार होइन नै हो, सम्पूर्ण साथीभाइहरूलाई समेटेको हुँ मैले। जो जो मलाई यस्तो छ है, मैले अब यो पहेँलो वस्त्र लगाएर एउटा कुरो भन्छु, आज धेरै पनि नबोलौँ, बाँकी दिन धेरै लामो छ, तर एउटा चाहिँ के भन्न चाहन्छु भने मैले समेटेको हो, गुरुको आशीर्वाद छ, सबैको आशीर्वाद छ, तर मैले एउटा चिज के भोगेँ भने लाखौँ हजारौँ साथीभन्दा होइन, एउटा मित्र काम लाग्दो रहेछ जो असल मित्र हुन्छ। असल मित्र कतिखेर थाहा हुन्छ? जब तपाईँलाई जीवनको सबैभन्दा ठुलो कठिन परिस्थिति हुन्छ। हो, मैले त्यस अब भोलि दर्शकहरूले मेरा आफन्त साथीभाइहरू सबै देखि नै हाल्नुहुन्छ। मलाई अब कोही पनि चाहिएन, बस असल मित्र चाहियो।
यो भजनको बारेमा अलिकति जानकारी पाउँ न।
ल, अब यो चाहिँ के छ भने संसारमा मानिसले देखेको चिज, भोगेको चिज, संसार केही छ है भन्ने कुरा देख्ने भनेको त एउटा भूमिदेव, धरती माता, भूमिदेवको जसो हामी काखमा छौँ, धरती माताको गर्भमा छौँ होइन, हामी बच्चै हो, पशु प्राणी कीट फट्याङ सबै बच्चा हो। त्यसो भएको हुनाले गर्दाखेरि एउटा सूर्यदेव होइन, संसारको प्रकृतिको शक्ति मानिसले अनुभव गरेको यति हो, चाहे त्यो पठमूर्ख किन नहोस्, उसले पनि अनुभव गर्ने यति हो। त्यसो भएको हुनाले गर्दाखेरि जसरी हामी आमालाई सर्वश्रेष्ठ हाम्रो होइन, आमा नै सर्वश्रेष्ठ हो नि त। त्यो भएको हुनाले गर्दाखेरि पहिलोचोटि आमाकै शरणमा जाउँ न त भनेर दुर्गा माताको भजनबाट सुरुवात गरेको।
अबको यात्रामा तपाईँलाई हामी यस्तै रूपमा देख्न सक्छौँ कि फेरि तपाईँ परिवर्तन भएर पहिलाकै रूपमा आउनुहुन्छ?
अन्तरात्मा, मन, स्वभाव र आचरण, खानपान यही अवस्थामा देख्नुहुनेछ। कार्यशैलीमा अवस्था जस्तो आउँछ, वस्त्रले केही फरक पार्दैन, तर आचरण, स्वभाव, मन यो चिज तपाईँले विशुद्ध यसमै प्राप्त गर्नुहुन्छ।
अब अन्तिममा तपाईँलाई भन्न मन लागेको कुरा के छ?
अहिले अब भन्न त पछि पछि भनौँला, अहिले केही भन्न चाहन्न। आदरणीय नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा मित्रहरूलाई के भन्न चाहन्छु भने संसार ऐसा आरामको जिन्दगी मात्रै होइन, शरीर मरेर जान्छ तर आत्मा एउटै हो।
अम्बिकाजीलाई दर्शकहरूलाई केही भन्न मन लागेको छ?
मलाई केही भन्न मन छैन भर्खरै होइन है, सबैजनाले हेरिदिनु होला, अब सबैले बुझिदिनु होला। हामी संसारीमा छौँ, यो संसार के रहेछ, भगवान् के रहेछ, अरू चिजहरू के रहेछ भनेर चाहिँ त्यति चाहिँ बुझिदिनु होला होइन। दुनियाँ दिवाना गरेर पापहरू नगर्नु होला, भगवान्लाई सम्झिनु होला। कुनै पाप गर्न लागे यताउति भयो भने भगवान्लाई सम्झिनु होला।
तपाईँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दिदीलाई पनि मेरो तर्फबाट धेरै
हाम्रो सबैलाई।
हजुरहरूलाई यो सुरत शिवभक्ति च्यानलमा स्वागत छ।
धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद।
पुष्करजी, हजुर चाहिँ चलचित्र क्षेत्रमा काम गर्नुहुन्छ होइन, धेरैमा एज अ मेन लिड पनि काम गर्नुभएको छ होइन, म्युजिक भिडियोहरू पनि गर्नुहुन्छ, तर यो छुट्टै विधा चाहिँ किन रोज्नु भएको?
यस्तो छ, छुट्टै विधा भन्दा पनि म एक त कलाकार हो। कलाकार भइसकेपछि जस्तो सुकै भूमिका पनि गर्नुपर्छ, जस्तो सुकै काम आए पनि गर्नुपर्छ होइन। त्यहाँमाथि अब यो पनि अब कला क्षेत्रभन्दा बाहिरको काम होइन। त्यही भएर चाहिँ नि अब भजन एउटा चाहिँ नि छुट्टै किसिमको आनन्दमय भजन भएर चाहिँ नि मलाई भजन मन पऱ्यो, मैले गरेँ।
अहिले गर्नुभएको जुन भजन छ नि, के को बारेमा हो?
यो चाहिँ नि हाम्रो दुर्गा माताको बारेमा हो। यो भजन भनेको चाहिँ नि सदाबहार चलिरहने चिज हो, त्यही भएर गर्न मन लाग्यो।
भोजराज सर, हजुरले यो फर्स्ट टाइम गर्नुभएको कि पहिला पनि गर्नुभएको छ?
म यो जुन कलाकारिताको क्षेत्रमा चाहिँ पहिलोपटक प्रवेश गर्दैछु। योभन्दा अगाडि मैले कुनै पनि भूमिकामा सामेल भएको थिएन।
पुष्कर सर, सुटिङमा हजुरलाई कस्तो महसुस भयो?
मलाई त निकै आनन्द फिल भयो त्यो जब दुर्गा माताको भजनमा दुर्गा माताको नाम लिन पाउँदाखेरि होइन। र त्यहाँमाथि मेरो सहकर्मी मित्र प्रदीप गिरी, र त्यहाँमाथि हाम्रो गुरुहरू, अनि त्यसपछि हाम्रो टेकेन्द्रजी र हाम्रो अमर भाइले झन् एकदम बिल्कुलै राम्रो काम गर्यो। उसले झन् नजाने चिजमा सिकाउने उ गर्ने भइहाल्यो होइन। त्यसमाथि पनि हाम्रो झन् कल्याणजीको डिरेक्सन बडा मजा आयो।
सर, तपाईँले जसरी काम गर्नुभयो, फिल्म क्षेत्रमा काम गर्नु र धार्मिक क्षेत्रमा धार्मिक गीतमा काम गर्नुमा के अन्तर पाउनुभयो?
होइन, टिम त्यति बेला पनि हाम्रो एउटै टिम थियो। हाम्रो क्यामराम्यान मदन काश्यप, सरी मदन काश्यप घिमिरे दाई हुनुहुन्थ्यो। डाइरेक्टर फिल्मकै डाइरेक्टर हाम्रो कल्याणजी हुनुहुन्थ्यो। अनि हाम्रो अमर भाइ अब फिल्ममै काम गरेको मान्छे हुन्। सम्पूर्ण युनिटै हाम्रो फिल्मको भए भएर चाहिँ नि काम चाहिँ नि त्यो भजन फिल्मभन्दा पनि फिल्म स्टाइलले नै काम भएको थियो, एकदम रमाइलो भएको थियो।
हजुरले धर्मप्रति कतिको विश्वास गर्नुहुन्छ?
म प्रति त म एकदम आस्था राख्ने मान्छे हो। जय शम्भु भोला कैलाशपति बाबा। म त्यही भएर शिवकै ट्याटु राखेर हिँडेको छु। म सोमबार सोमबार जहिले शिवको व्रत बस्छु। भजन गर्दाखेरि मलाई एकदम सन्तुष्टि मिलेको थियो। हाम्रो सुरज सरले गाउनुभएको भजन पनि दुर्गा माताको भजनमा काम गर्दाखेरि साह्रै मजा आएको थियो। भजनको अहिले एक शब्द पनि नबोलाउँ होला म, होइन। भजन चाहिँ नि रिलिज भइसकेपछि अनि के के बोल्नुपर्छ अरू चिज बोलौँला। अहिलेलाई चाहिँ भजनको बारेमा चाहिँ नि भजनको शब्दहरू चाहिँ नि नखोलाउँ होला।
सर, यो हजुरको पहिलो भजन हो कि योभन्दा पहिला पनि हजुरले भजन चाहिँ गर्नुभएको छ?
होइन, भजन चाहिँ नि यो मेरो फर्स्ट टाइम नै हो, होइन।
फर्स्ट टाइम हो लाइफ त? र एक्सपिरियन्स भन्नु नि त सर।
एक्सपिरियन्स त अघि मैले बताइहालेँ, एकदम छुट्टै मन आनन्द आयो भजन गर्दाखेरि, किनकि भजन गर्दाखेरिको माहौल र अरू गीतहरू गर्दाखेरिको माहौल फरकै हुन्छ। भजन गर्दाखेरि जम्मै त्यहाँको ड्रेसदेखि लिएर हरेक चिज फरक शैलीको हुन्छ। त्यहाँ अब मन्दिरमा गयो, आनन्दले भजन गायो गऱ्यो, छुट्टै मजा हुन्छ नि।
लास्टमा हजुरले दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब हाम्रो यो भजन चाँडै नै रिलिज हुँदैछ, होइन। यो भजनको बारेमा अहिले मैले कुनै पनि शब्द गुनगुनाउन चाहिनँ, किनकि अहिले गुनगुनाएपछि भजन यस्तो रहेछ भन्ने कुरो थाहा पाइहाल्नुहुन्छ। त्यसको लागि तपाईँहरू प्रतीक्षा गरेर बस्नुहोस्। अबको केही दिनमा रिलिज हुँदैछ र रिलिज भएपछि तपाईँहरूले थाहा पाउनुहुन्छ कि यसले ब्लास्ट गर्छ भन्ने कुरो।
भोजराज सर, हजुर दुई शब्द गुनगुनाइदिनुहुन्छ कि भजन, कि हजुर पनि सेक्रेट नै राख्ने हो?
भजनको बारेमा म सुरुमा अलिकति केही गुनगुनाउँछु। जुन भजनमा हामीले दुमदुम दुर्गे धाम शीर्षक राखेर हामीले एउटा दुर्गा भजन निकालेका छौँ। यो दुर्गा भजनलाई सबै दर्शकहरूले एकपटक अवश्य हेर्नुहुनेछ र हेरिदिनु हुन पनि म अनुरोध गर्दछु।
देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुबाहरू लगायत सम्पूर्ण हिन्दूहरूलाई आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, उहाँहरू हुनुहुन्छ चर्चित नायक अनिखेरि चर्चित डाइरेक्टर। तपाईँहरूलाई प्रोग्राममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
कल्याणजी, तपाईँ फिल्म छोडेर अहिले म्युजिक भिडियोको यो भजनतिर डाइरेक्सन गरिरहनु भएको छ, तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
यो भजन पनि एउटा फिल्म जस्तै हो होइन, फिल्म जस्तै कि फिल्म नै हो, तर यो धार्मिकतिर भयो। त्यही भएर मैले फिल्म छोडेर अहिले यतातिर जानुको अर्थ के हो भन्नाले तपाईँको छुट्टै पार्ट गर्न खोजेको क्या, मैले छुट्टै एउटा धर्मकर्मतिर पनि गरौँ भनेर त्यो नयाँ गर्न खोजेको।
तपाईँले फिल्म छोडेर भन्नुभयो, फिल्मै छोडिदिनु भएको हो र?
छोडेको होइन, यो पनि त फिल्म हो, अनि यो धार्मिक पार्ट पनि त फिल्म हो। फिल्म जहिले होइन रोमान्स मात्रै हुँदैन, तपाईँको ड्रामा कमेडी त्यो मात्रै फिल्म होइन नि त, धार्मिक पार्ट पनि देखाउनु पर्यो होइन।
अब हाम्रा यति सुन्दर ह्यान्डसम नायक प्रदीप गिरीजीलाई एउटा प्रश्न गर्दैछु म। तपाईँ अहिले भजनतिर लाग्नु भएको छ के म्युजिक भिडियो फिल्मलाई अलिकति पर धकेल्नु भएको र?
सर्वप्रथम त यहाँनिर मेरो सबैजना मित्रहरू जस्तै गुरु सुरज घिमिरे, उहाँ मेरो एकदम मित्र हुनुहुन्छ होइन। उहाँ डाइरेक्टर साहब कल्याण अधिकारी, अब मेरो एकदम जिग्री साथी टेकेन्द्र पुष्करजी होइन, हाम्रो अर्को सञ्जीव खनाल होइन, उहाँहरूसँग मैले काम गर्न पाएँ होइन। त्यो हिसाबले पनि मैले यसमा लागेको छुट्टै गरेको भन्दा पनि यसमा चाहिँ मैले एउटा क्यामियो रोल, उहाँहरूले मलाई क्यामियो रोल गर्न दिनु म एकदम आभारी छु उहाँप्रति होइन। अब फिल्म र म्युजिक भिडियोको कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने हामी कलाकार भइसकेपछि चाहिँ हामीले यो त्यो भन्ने नै हुँदैन क्या, हामीले जस्तो जे पनि गर्न सक्नुपर्छ होइन। अब भजन चाहिँ हाम्रो सुरज मेरो गुरु या मेरो मित्र भनौँ होइन, उहाँले चाहिँ एउटा छुट्टै अहिले चाहिँ अब सायद अहिलेसम्म हिस्ट्रीमै सायद त्यो गीत छैन होला, त्यति राम्रो मलाई मन परेको छ होइन। त्यसमा डाइरेक्सन उहाँ कल्याण अधिकारीले गर्नुभएको छ, अनि मेरो मित्र पुष्करजी हुनुहुन्छ, टेकेन्द्र हुनुहुन्छ होइन, सबैले गर्नुभएको हिसाबले चाहिँ अब मैले पनि त्यसमा क्यामियो रोल गरेको छु। मलाई चाहिँ एकदम एकदम भित्रैदेखि चाहिँ मलाई एकदम आनन्द र एकदम म उहाँहरूप्रति धेरै आभारी छु।
तपाईँ त्यति बेला मैले त्यो थोरै मात्रै सुटिङ हेर्न पाएको थिएँ, तपाईँ पुरै बाँसुरी लिएर कृष्ण टक्क बनेर होइन, राधिका गोपिनीहरूलाई ट्याक्क अगाडि पछाडि लगाएर हिँड्नु भएको थियो, कस्तो अनुभव भयो त्यतिखेर?
अब त्यो पाटोमा चाहिँ अब कृष्णजीलाई अब कसरी तपाईँले लिनुहुन्छ होइन। अब मैले चाहिँ खास यसमा चाहिँ एउटा कृष्णको बाँसुरी बजाएर जुन मेरो एउटा क्यामियो रोलमा मैले गरेको थिएँ, त्यसमा चाहिँ कस्तो भने डाइरेक्सनको एउटा डिरेक्सन, उहाँको निर्देशन अनुसार मैले त्यो गरेको थिएँ होइन। अब मैले अघि पछि के थियो त्यहाँनिर होइन, कसले मलाई के गर्यो, म गोपिनी थिएँ या पार्वती थिएँ, त्यो चाहिँ मलाई थाहा छैन।
यो चाहिँ दुर्गा भजन हो, कृष्ण भजन चाहिँ होइन, तर त्यो सिक्वेन्स हिसाबले मिलेर हामीले उहाँले कृष्ण बनाउनु।
भनेपछि तपाईँले मलाई कृष्ण बनाउनु चाहिँ पुरै कृष्ण जस्तो लाग्यो।
गोपिनीहरू आउँछ नि त पछाडि।
कल्याणजी, तपाईँले भजन एकदम उत्कृष्ट तरिकाले सुटिङ सम्पन्न गर्नुभयो होइन, यसमा यो हेर्दाखेरि लगानी एकदम धेरै नै छ जस्तो लाग्छ, के भन्नुहुन्छ?
धन्यवाद। यो लगानी भन्दा पनि हामी काम राम्रो गरौँ होइन, सकेसम्म पर्दामा जुन उतार्ने हुन्छ नि त्यो चाहिँ राम्रो होस्। तपाईँले हेर्नुभयो होला तामझाम भएको, त्यो तामझाम गरेको होइन, होइन कसैले भन्ला तामझाम गरेको छ, तर काम चाहिँ राम्रो होस्, काम बेटर देखाउनु पऱ्यो नि होइन। यत्तिकै नर्मल खिचेर होइन, अब यत्रो वर्ष हामी फिल्म इन्डस्ट्रीमा काम गऱ्यौँ, के सिक्यौँ त? राम्रो काम दिन सिकेका छौँ नि त। त्यो काम राम्रो होस् भनेर हामीले यत्रो मिहिनेत गऱ्यौँ।
छ नि फिल्ममा गर्दाखेरिको अनुभव अब तपाईँसित थुप्रै छ, तर फिल्ममा गर्दाखेरि भनेको फिल्मको एउटा पाटो हुन्छ, त्यो छुट्टै हुन्छ, दर्शकले हेर्छन् जान्छन्, त्यो मतलब भएन। यो भजन भनेको चाहिँ एउटा एकदमै एक किसिमको पाटो हो कि त्यो पाटोलाई भोलि दर्शकहरूले चाहिँ नि हेर्दाखेरि भजन अलिकति बिग्रियो भने पनि ए त दर्शकहरूले त नराम्रो तालले गाली गर्छन् नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब कसैले आफ्नो काम बिगार्न खोज्छ, सकेसम्म त राम्रै दिन खोज्छ। अब बाइचान्स कहिलेकाहीँ मिस्टेकले गर्दा कहीँ न कहीँ बिग्रिन्छ होला होइन, 100% त कोही पनि पर्फेक्ट हुन सक्दैन। अब फिल्म भनेको इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट हो नि, तर यो भनेको होइन एउटा धार्मिक क्षेत्रतिर गयो, आस्था भयो क्या।
हो
यो धर्म क्षेत्र भनेको आस्था। यो हामीले जस्तै यो काम गर्दाखेरि कस्तो महसुस हुन्छ भने एउटा भगवान् आफूसँग छ कि होइन, एकदमै खुसी महसुस हुने होइन। त्यो गर्दाखेरि त्यो पनि मेरो एउटा होइन काम नै हो, यो पनि काम नै हो। त्यही भएर मलाई एकदमै खुसी लागेको छ कि मैले भजन गर्न पाएँ। उहाँ म सुरज सरलाई धेरै धेरै, गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तो राम्रो मौका दिनुभएको। उहाँहरूले साथ दिनुभयो, पुष्करजीले साथ दिनुभयो, टेकेन्द्रजीले साथ दिनुभयो, हाम्रो प्रदीपजीले केमी गरिदिनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो राम्ररी सम्पन्न भयो।
जे सबैजना मिलेर एउटा, अब एकजनाले मात्रै हुने चिज पनि होइन नि त यो, सबैजना अब पर्दा अगाडि र पर्दा पछाडिको सबैजना मिलेर नै त सक्सेस हुने हो नि होइन। हजुर हजुर।
प्रदीपजी, तपाईँले आफूले गरेको भूमिकामा के न्याय गर्नुभएको छ?
अब मैले चाहिँ मेरो 100% दिएको छु होइन। मलाई चाहिँ अब जुन हिसाबले डाइरेक्टर साहबले मलाई गर्नुभएको छ त्यो हिसाबले चाहिँ मैले जति सक्दो डाइरेक्टर साहबलाई खुसी बनाएर न्याय नै गरेको छु जस्तो लाग्छ। अब त्यो न्याय नगरेको भए त मलाई त्यतिखेर डाइरेक्टर साहबले यस्तो भएन भन्नुहुन्थ्यो होला, या हाम्रो सुरज गुरुले यस्तो भएन भन्नुहुन्थ्यो होला। अब सायद मैले चाहिँ न्याय गरेको जस्तो लाग्छ।
र यो भजनबाट तपाईँले के आश लिनुभएको छ?
मैले भजनबाट आश भन्दा पनि यो एकदम छुट्टै धारको गीत थियो क्या, एकदम मलाई चाहिँ यो गीतको जुन डाइरेक्टर साहबले मलाई अनि हाम्रो सुरज गुरु उहाँले सुनाउनु भएको थियो, यो गीत चाहिँ एकदम भित्र नै तपाईँको अझै पनि त्यो गीत मैले सुनेँ भने तपाईँको यो गुजबम्प निस्किन्छ क्या शरीरमा। अनि त्यो हिसाबले पनि अब यो गीत चाहिँ भोलिको दिनमा भविष्यमा मलाई चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। त्यही माथि हामीले सबैजनाले मिलेर काम पनि राम्रो गरेका छौँ। मलाई धेरै आशा छ यो भजनबाट चाहिँ।
कल्याणजी, अब तपाईँ के सधैँभरि यही भजनमै मात्रै रमाइरहने हो कि ए फिल्म पनि गर्ने हो?
होइन, त्यस्तो पनि होइन, फिल्म पनि गर्छु होइन। अब यो भजनमै बस्छु भन्ने छैन, भजन पनि गर्ने, फिल्म पनि गर्ने। हामीले जुन छ नि हामीसँग त्यो आर्ट छ नि, त्यो आर्ट देखाउने हो कि जुनसुकै मार्फत होस्, भजन मार्फत होस् वा फिल्म मार्फत होस्, जुन आर्ट छ नि भिडियो आर्ट, त्यो हामीले देखाउने। तपाईँ यो भजन सुन्नु यस्तो रमाइलो लाग्छ नि, भजनमा डुबौँ डुबौँ जस्तो मन लाग्छ क्या।
तपाईँलाई यो भजन गर्दाखेरि मनभित्रदेखि के फिल भयो?
मलाई मनभित्रदेखि म सर्वप्रथम त सबैलाई धन्यवाद दिन चाहन्छु होइन, किनभने मलाई यो भजनमा गर्ने डाइरेक्टर साहब सबैले मौका दिनुभयो। मलाई चाहिँ यो भजनमा चाहिँ एकदम मलाई काम गर्न पाउँदाखेरि म एकदम ह्याप्पी छु क्या।
किनभने सबैजना साथीहरू पनि भए, साथीको हिसाबले काम गर्न पनि पाइयो। त्यही माथि अब मलाई प्रोफेसन हिसाबले चाहिँ अब नयाँ ठाउँमा हामी जाँदाखेरि हामीलाई जे भए नि कलाकारलाई गाह्रो हुन्छ, तर यसमा साथीहरूसँग म यो गर्दिनँ भनेर डाइरेक्टर साहब पनि अब साथी नै जस्तो हिसाबले डाइरेक्टर साहब म यो गर्दिनँ है भन्न पाइयो। मतलब आफूलाई मन नपरेको या चित्त नबुझेको त्यो म एकदम फ्रिलीले काम गर्न पाएँ होइन। अब त्यही माथि अब गीत पनि राम्रो छ, त्यही माथि अब डाइरेक्सन पनि राम्रो छ, त्यही माथि अब हामी कलाकारहरू सबैजना मिलेर यसलाई राम्रो बनाउन खोजेको छौँ।
कतिपय मैले नयाँ नयाँ आर्टिस्टहरू देखेको थिएँ, उहाँहरूसित काम गर्दाखेरि चाहिँ तपाईँलाई कतिको गाह्रो भयो?
हजुर, नयाँ आर्टिस्टहरूसित काम गर्न त गाह्रै हुन्छ होइन, तर जुन हिसाबले डाइरेक्सन डिपार्टबाट चाहिँ जुन डाइरेक्सन गरिदिनु भयो त्यो हिसाबले चाहिँ आर्टिस्टसँग हामी पुरानोले काम गर्दाखेरि चाहिँ त्यस्तो गाह्रो फिल चाहिँ गराउनु भएन डाइरेक्सन, त्यो डाइरेक्सन डिपार्टबाट चाहिँ
भनेपछि कल्याणजीसित त्यो कला रहेछ।
कला रहेछ उहाँसँग, त्यो कला रहेछ।
त्यो नयाँ आर्टिस्टको एउटा मात्र मैले प्रब्लम देख्छु कि कन्टिन्युटी छोडिदिने, कन्टिन्युटी बिगार्ने, अरू त खासै त्यस्तो होइन, तर बेला बेला कन्टिन्युटी बिगारिदिन्छ।
भजनको कुनै अन्तराहरू केही याद छ?
दुमदुम दुर्गे धाम दर्शन गर्नलाई इमाडोल जाम।
दर्शन गर्नलाई दक्षिणकाली जाम।
यो भजनको मेन सन्देश भनौँ अथवा मेन मन्त्र चाहिँ के हो?
यसको मेन सन्देश र मन्त्र चाहिँ अब अहिले आउँदै गरेको यो महान चाड, हाम्रो हिन्दूहरूको महान चाड विजय दशमीलाई फोकस गरेर यो भजन गरिएको हो। त्यो दुर्गा भजन हो।
दुर्गा भजन।
दुर्गा पूजाको दिन चाहिँ हामी हिन्दू चाडमा चाहिँ जुन दुर्गा पूजा गरिन्छ त्यसको लागि चाहिँ हामीले यो दुर्गालाई चाहिँ मध्यनजर राखेर, दुर्गा पूजाको लागि मध्यनजर राखेर यो हामीले यो भजन निकालेको हौँ।
तपाईँ चाहिँ नि कतिको व्यस्त हुनुहुन्छ?
म भर्खर पनि हजुरले धेरै राम्रो एकदम मिठो प्रश्न गर्नुभयो होइन। भर्खर पनि म अहिले 6 बजेसम्म म एउटा सुटिङ सकेर भर्खरै यहाँनिर डाइरेक्टर साहबले कल गर्नुभयो र म आइहालेको। म
यो भजन चाहिँ नि कहिले रिलिज हुँदैछ?
यो भजन तपाईँको 16 गते औँसीको दिन बेलुका चाहिँ रिलिज गर्छौँ, त्यही सुरज शिव भक्ति च्यानल।
यो भजनबाट तपाईँले के अपेक्षा राख्नु भएको छ?
म त सबै दर्शकहरूले माया गरिदियोस्, मन पराइदियोस् होइन, हाम्रोबाट केही नराम्रो कमेन्ट नआओस्, मिस्टेक नहोस् होइन, अब त्यही त भन्न चाहन्छु होइन। सकेसम्म यो भजनलाई सुनिदिनुहोस्, हेरिदिनुहोस्, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गर्नुहोस् साथीहरूमा होइन, किनभने हाम्रो आफ्नो धर्म छ, हिन्दू धर्म, त्यसलाई मान्नुपर्छ अनि भगवान्लाई पूजा गर्नुपर्छ।
अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। कल्याणजी, तपाईँलाई भन्न मन लागेका कुराहरू अरू केही छन्?
अब त्यही हो यो होइन, 16 गते बेलुका रिलिज हुँदैछ, सबैजना हेरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला च्यानललाई र सेयर गरिदिनु होला, साथीभाइहरूमा सेयर गर्नु, सकेभन्दा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। म अन्तिममा यही भन्न चाहन्छु।
प्रदीपजीलाई?
सर्वप्रथम त हाम्रो अहिले हिन्दूहरूको महान चाड विजय दशमी आउँदै गरेको छ। त्यसको लागि चाहिँ देश तथा विदेशमा बस्नुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना र शुभ दीपावलीको पनि शुभकामना दिन चाहन्छु। अनि अर्को कुरा चाहिँ जस्तै सुरज गुरुङको आफ्नै शब्द रचना र उहाँको आफैले गाउनुभएको उहाँ मार्फत नै अब उहाँकै च्यानलबाट
सुरज शिव भक्ति।
सुरज शिव भक्ति च्यानलबाट रिलिज हुँदैछ 16 गते 4 बजे, 16 गते बेलुका 4 बजे हुँदैछ। सबैले माया गरिदिनु होला र हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
आउँदै गरेको हाम्रो सनातनी हिन्दू लम्बीको महान चाड विजय दशमी तथा शुभ दीपावली र छठ पर्वको हाम्रो यो देश विदेशमा रहनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीमा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा आउँदै गरेको हाम्रो महान चाड विजय दशमी तथा दीपावली र छठ पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। नमस्ते।